Difference between will and be going to. Be भनेको बी भर्ब हो यहाँ, is, am, are. Will and be going to, यो प्रेडिक्सनमा अथवा फ्युचर टाइम रेफरेन्समा दुईटाको मिनिङ उस्तै उस्तै हुन्छ र धेरै मानिसले यसलाई चाहिँ एउटै अर्थमा प्रयोग पनि गर्छन्। तर will र बी गोइङ टुको मिनिङ उस्तै उस्तै भए पनि यहाँ डिफरेन्ट छ, they are different things. र विलको प्रयोग गरेर फ्युचरको कुरा गरियो अथवा प्रेडिक्सन गरियो। For example, it will rain. आज अहिले it will rain भन्यो भने it is correct, यो ठिक हुन्छ। किनभने यो एप्रोप्रिएट किन हुन्छ भने अहिले पानी पर्ने कुनै सङ्केत छैन, तर पानी त एक दिन पर्छ नै। So we can say it will rain, but we cannot say it is going to rain. अहिले it is going to rain चाहिँ किन भन्न सकिँदैन भने पानी पर्ने सङ्केत अहिले तत्काल केही पनि छैन। र गोइङ टु, बी गोइङ टुको प्रयोग फ्युचर रेफरेन्समा यतिखेर गरिन्छ जतिखेर त्यहाँ केही एभिडेन्सहरू हुन्छ अथवा प्रेडिक्सन विथ एभिडेन्स भन्छ यसलाई। Predicting with evidence. It is going to रेनको अर्थ के हुन्छ भने there is lightning, thundering, cloud, जहाँ बादल लागेको हुन्छ, चिसो हावा चल्छ अथवा चाहिँ नि बिजुली चम्किन्छ, लाइटनिङ थन्डरिङ हुन्छ, आकाश मेघ गर्जन हुन्छ, त्यो चाहिँ पानी पर्ने सङ्केत हो। त्यतिखेर मात्रै it is going to rain भनेर भन्न सकिन्छ। र यहाँ will र बी गोइङ टुको डिफरेन्स देखाउनलाई केही इक्जाम्पलहरू राखिएको छ। What do you want to take? I will have tea, please. यो इमिडिएट डिसिजन हो। विलको प्रयोग प्रेडिक्सन मात्रै नभएर इमिडिएट डिसिजन, तुरुन्तै स्पोन्टेनियस डिसिजन गर्नु पर्यो, तत्काल कुनै निर्णय गर्नु पर्यो र त्यो कुरा अभिव्यक्त गर्दाखेरि पनि विलको युज गरिन्छ। Don't worry, I won't tell anyone. Promise हो, प्रमिसिङ यसमा पनि प्रयोग भयो। I will take you to the movies if you like, offering भयो। यसरी prediction, promising, offering, immediate decision or spontaneous डिसिजनमा विलको प्रयोग हुन्छ र प्रेडिक्सनमा गोइङ टु र विलको मिनिङ डिफरेन्ट हुन्छ। यहाँ प्रेडिक्सनको इक्जाम्पल राखिएको छैन। बी गोइङ टुको इक्जाम्पल यहाँ हेरौँ। Are you free this evening? I am going to meet my uncle. Are you free this evening? आज तपाईँ इभिनिङमा फ्री हुनुहुन्छ? No, I am going to meet my uncle. यहाँ नो छुटेछ। यो चाहिँ expressing prior plan, expressing prior plan अथवा arranged activities, planned activities. There is no cloud in the sky. आकाशमा क्लाउड छैन। It is going to be a lovely day. It is going to be a lovely day. This means it is going to be a sunny day. घमाइलो हुन्छ किनभने त्यहाँ बादल छैन भने यो चाहिँ प्रेडिक्टिङ विथ एभिडेन्स हो। यहाँ एभिडेन्स के हो त भन्दा आकाशमा बादल छैन, त्यसैले गर्दा आजको दिन राम्रो हुन्छ। I am going to phone mom after dinner. Dinner लिएपछि, डिनर खाएपछि म मम्मीलाई फोन गर्छु। I told her I would call at 8 o'clock. यो चाहिँ उनको प्लान हो। मम्मीलाई भनिसकेको थियो कि म तपाईँलाई डिनर पछि फोन गर्छु भने यो चाहिँ एउटा प्रायर प्लान हो।
Thanks for watching. Please subscribe my channel.